अल्जर लाएर खाउँला भनेर यसो थापेर हात थापेर चाहिँ प्रचण्डजी बसे जस्तो देखिन्छ।
जीबी राईलाई त काङ्ग्रेस एमाले लुकाएर राखेको छ, होइन? जीबी राईलाई त काङ्ग्रेस एमाले लुकाएर राखेको छ। काङ्ग्रेस एमालेको नेतासँग सोध्नु न।
नेताको नाम भनिदिनु त डाक्टर साहब, हामी सोध्छौँ।
गृह मन्त्रालय प्रधानमन्त्रीले लुकाएर राखेको छ, गृह मन्त्रालय प्रधानमन्त्रीसँग सोध्नुहोस्।
अब अहिले राप्रपा रासपाका साथीहरूले आवाज उठाइरहनु भएको छ। अब त्यो के देखिन्छ भने अलिकति उहाँहरूलाई माओवादीले धोका दिए जस्तो देखिन्छ खास सत्य भन्दा कि तपाईँलाई।
मैले नभनेको विषयलाई अपव्याख्या गरी मेरो चरित्र हत्या गर्ने, मलाई धम्कीपूर्ण सन्देश पठाउनेहरूलाई सम्मान्य प्रधानमन्त्रीज्यूले कहिले मुद्दा चलाउनुहुन्छ? समीक्षा र एलिना छोरीहरूको पक्षमा उभिनु भएकोमा धन्यवाद दिँदै छोरीहरूको पक्षमा उभिने नेतृत्व सबै छोरीको लागि संरक्षण गर्ने पात्र हुनुहुन्छ भन्ने पनि मैले विश्वास गर्दछु।
आन्दोलनको निरन्तरताको औचित्य थप स्थापित र थप मजबुत हुँदै गइरहेको छ भन्ने कुरा।
जस्तै आज युनिभर्सिटीमा भर्ना कुन आधारमा भएछ? मेरिटको आधारमा भएछ। मेरिटोक्रेसीलाई क्षय हुने देशको लागि तपाईँ भन्नुहुन्छ कि यही प्रतिस्पर्धी यही मूल आधार हो। अदालतलाई दलीय अड्डा बनाइदियो, दलीय कार्यकर्ताको अड्डा बनाइदियो।
मलाई हतकडी नै हाने। यो नेपाली हुनु नै अभिशाप जस्तो भइसक्यो क्या।
बोल्दै नबोलेको कुरा, प्रधानमन्त्रीसँग गएका मान्छे फर्केनन् भनेर भन्यो भनेर यत्रो बवन्डर मचाइयो र हाम्रो भिजिट भिसाको दुरुपयोग गरेर जसरी यो अहिले मानव तस्करी भइरहेको छ।
बिना कामको मुद्दा लगाउने गरिन्छ। किन आज मधेसको मान्छे प्रधानमन्त्री भन्दैन? स्टेटको ढुक्टी, स्टेटको गनको कन्ट्रोल कहिले मधेसको छ?
नेपालको तपाईँले यो मानव तस्करीको हिस्ट्रीलाई अलिकति राम्रो गरी हेर्नुभयो भने कि अहिले मात्रै यो समस्या होइन कि यो समस्या लामो समयदेखि राज्य सत्तालाई पार्टीलाई क्याप्चर गरेर अनि राज्य सत्तालाई क्याप्चर गरेर नेपालको एयरपोर्ट क्याप्चर गरेर सुन तस्करी अनि मानव तस्करी अनि बिचरा नेपाली जनतालाई चाहिँ तल गाउँमा 5 रुपियाँ सैकडा 3 रुपियाँ सैकडा ब्याजमा काटेका पैसा लिएर आएर अरबतिर जाने साथीहरूलाई बिचरा गरिब मान्छेहरूलाई होइन पैसा नतिरिकन नेपालको एयरपोर्ट प्रयोग गरेर बाहिर जान नपाउने यो विद्यमानता गत 8-10 वर्षदेखि जीवित छ होइन। अब यो हरेक सरकारको पालामा चाहिँ अहिले मात्रै होइन, फेरि यो अहिलेको मात्रै होइन है, तपाईँहरू चाहिँ क्लियर हुनुहोस्। फेरि यो सबभन्दा बढी त नारायण काजीका पालामा भएको थियो। मैले त्यति बेला बोलेँ, मलाई हतकडी नै हाने होइन। अब त्यो चिज चाहिँ त्यो तपाईँ यसो हेर्नुहोस् त, फिल्म ब्याक गरेर हेर्नुहोस् त, त्यत्रो चाहिँ 400 टनभन्दा बढी सुन चाहिँ भारतको मार्केटमा गयो भन्ने चाहिँ खुफिया एजेन्सीको रिपोर्ट छ। अब यहाँ चाहिँ त्यो त्यति बेलाका सरकारमा बसेका मान्छेहरू चाहिँ मस्त चाहिँ यहाँ टाइकोट लाएर तपाईँ हामीलाई थर्काएर हिँडिरहेछन्, हेर्नुहोस् ठुला मान्छे भएर हिँडिरहेछन्। त्यस कारणले अब यो नेपाली हुनु नै अभिशाप जस्तो भइसक्यो क्या। यो गत 10 वर्षदेखिको सरकारको रवैया नेपालमा ठिक गएको छैन,
ए अभिशाप नै भइसक्यो नेपाली हुनु।
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ होइन।
जस्तो प्रधानमन्त्री समेत
म त्यो मात्रै होइन, तपाईँ सुन्नुहोस्, तपाईँहरू त यो मात्रै कुरा गरिरहनु भएको छ।
हो
तपाईँलाई म अर्को कुरा भन्छु। अहिले कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँले कम्पनी अपडेट गर्नुपर्छ नि त होइन, नेपालभित्र दर्ता भएका कम्पनी अपडेट गर्नुपर्छ। अब रजिस्ट्रार कार्यालयमा के गर्छन् भनेदेखि चाहिँ त्यो वेबसाइटबाट गर्नुपर्छ। वेबसाइट ह्याङ गरेर अन्डर टेबल घुस लिएर मात्रै काम हुन्छ, कुनै पनि काम सर्भर डाउन गरिदिने अनि चाहिँ लाखौँ रुपियाँ घुस नदिकन चाहिँ पैसा नदिकन चाहिँ अब चाहिँ कुनै पनि नेपालको कम्पनीहरू आज चाहिँ अपडेट नहुने।
सर्भर डाउनका नाम चलेन भनिदिने,
मैले 3 महिनादेखि म यो सांसदको लोगो लगाएको मान्छे, नेपाली काङ्ग्रेसमा देशभरि एउटा हाइएस्ट मत लिएर आएको मान्छे, 23,000 त मेरो मतको डिफ्रेन्स मात्रै छ। अलिअलि यसो बोल्छु पनि सदनमा होइन, सुन्नुपर्ने।
हो।
म जतिका मान्छेले यो सफर गरिरहेको छु होइन, मेरा कम्पनीहरू अपडेट गर्ने कुरामा पुरा सर्भर डाउन भनेर 3 महिनादेखि झुलाइरहेको छ रजिस्टर कार्यालयले भनेपछि नागरिकको हालत के छ? अब यो कसलाई भन्ने कसलाई होइन? यो विषय यो सिरियस क्वेसन हो।
अहिले त सबैभन्दा बढी टार्गेटमा पनि तपाईँ नै हुनुहुन्छ। भनेको सत्ता पक्ष अहिलेको होइन, यहाँले भने जस्तो यो मानव तस्करीको विषय 10 वर्षदेखि चलिरहेको भन्दा पनि रोक्न सक्ने अवस्थामा भन्दा उल्टै प्रधानमन्त्री समेत जोडिने अवस्था आयो भनेर जसरी आज सदनमा आवाज उठेको छ नि, यसलाई कसरी
अनि यस्तो छ, त्यसरी होइन क्या, यसरी तपाईँ व्यक्तिमा नजानुहोस्। कुरा के हो भने अहिले म यस्तो छ क्या, नेताहरू मुठीभर नेताहरू भ्रष्ट भइसके पछाडि त्यसलाई चाहिँ दुरुपयोग गर्यो ब्युरोक्रेसीले।
होइन, हामीले होइन त्यहाँ उठाउनु भएको विषय।
ब्युरोक्रेसीको पनि मुठीभर मान्छेहरूले, कतिपय कर्मचारी डेरा भाडा तिर्न नसकेर होइन, छोराछोरीको स्कुलको फिस तिर्न नसकेर चाहिँ जो प्रताडित भएर बसेका छन्। अब कतिपय कर्मचारी अथवा राज्य सत्ताको हायर लेभलमा भएका चाहिँ हायर अफिसरहरू चाहिँ नेपालमा पैसा नअटाएर राख्न नमिलेर विदेशमा गएर चाहिँ लगानी गरिरहेको विद्यमानता छ। त्यस कारणले यसलाई करेक्सन गर्नको निम्ति एउटा आमूल सङ्घर्ष अथवा एउटा आमूल एउटा सिस्टममा चेन्जेसको जरुरी छ भन्छ मेरो मनले। मैले त्यस्तो
जस्तो सत्ता पक्षले प्रतिपक्षलाई अहिले पेलेरै जाने, रासपाको आवाज चाहिँ सानो दल भनेर हो कि के हो, आवाजै नसुन्ने अवस्था किन उहाँहरूको बहिष्कार छ, उहाँले उठाएको आवाजलाई चाहिँ कसरी लिनु भएको छ रासपाको यो आवाजलाई?
होइन, यस्तो लोकतन्त्रमा त्यो सदनभित्र होस् या सदन बाहिर होस्, शान्तिपूर्ण तरिकाले चाहे जनताले होस् चाहे सांसदहरूले होस् आफ्ना आवाजहरूलाई बुलन्द रूपमा उठाउन पाउनुहुन्छ। त्यसलाई हामीले चाहिँ गैर लोकतान्त्रिक प्रक्रिया हो भन्न मिल्दैन। अब अहिले राप्रपा रासोपाका साथीहरूले आवाज उठाइरहनु भएको छ। अब त्यो के देखिन्छ भने अलिकति उहाँहरूलाई माओवादीले धोका दिए जस्तो देखिन्छ खास सत्य भन्दा कि तपाईँलाई होइन। अब माओवादी कहिले यता कहिले उता, अब हुनसक्छ माओवादीलाई लोभ के होला भने अहिले काङ्ग्रेसलाई धेरै चाहिँ चिडायो भनेदेखि चाहिँ यो ओली र केपी ओली र यो शेरबहादुर दाईको गठबन्धन भनौँ न, काङ्ग्रेसको र एमालेको गठबन्धन चाहिँ ब्रेक गर्न सकिँदैन कि, यसो चाहिँ झरिहाल्छ र खाउँला कि हुन्छ नि, भन्छ नि एउटा भन्न हुने नहुने शब्दहरू हुन्छन् नि, फल झर्ला र खाउँला भनेर यसो थापेर हात थापेर चाहिँ प्रचण्डजी बसे जस्तो देखिन्छ है। त्यस कारण उहाँहरूले जब धोकाधडी उहाँहरूको एलायन्समा भनौँ न तिनवटा पार्टीको एलायन्समा धोकाधडी गर्नु, त्यसबाट अहिले रासोपा राप्रपाको आवाज अथवा उहाँहरूको युनिफिकेसनमा तिनवटा पार्टीमा ब्रेक भइसकेपछि उहाँहरू कमजोर देखिनुहुन्छ, निश्चित रूपमा हो, बल नपुग्या हो होइन।
तर उहाँहरूले उठाएको आवाज चाहिँ माग
यद्यपि यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ के भन्छ भने नि, अब एयरपोर्टमा लुइँ लुइँ मान्छे चाहिँ होइन पैसा नतिरिकन चाहिँ जान नपाउने, एउटा मान्छेले 50,000देखि चाहिँ 3 लाखसम्म तिरेर युरोप र चाहिँ गल्फ जानुपर्ने, अनि सरकारमा सत्तामा बसेका मान्छेहरूले थाहा छैन भन्ने, यो त लज्जास्पद कुरा हो नि। जसले भने पनि यसमा चाहिँ व्यक्ति एउटा व्यक्तिको कुरा हुँदैन। फेरि तपाईँहरूले यहाँ गृहमन्त्री या प्रधानमन्त्री मात्रै पनि सिस्टमको कुरा हो यो। यो अहिलेको सिस्टमले होइन कमसेकम यसको नैतिक जिम्मा त लिनु पऱ्यो नि त।
फेरि सिस्टम चलाउने नै चलाउनेहरूको जिम्मेवारी हो।
सिस्टम चलाउने नायकहरूले होइन, नायकहरूले जिम्मा त लिनु पऱ्यो, नैतिक जिम्मा त लिनु पऱ्यो। गर्नु भएन होला, खानु भएन होला होइन।
त्यो जिम्मा लिन सक्नु भयो कि भएन?
म भए जिम्मा लिनु, म नैतिक जिम्मा लिनु, म भए नैतिक होइन।
तपाईँहरूको पार्टीले समर्थन गरेको नेतृत्वको सरकारले गर्यो कि गरेन?
सुन्नुहोस् न, म तपाईँलाई अहिलेको कुरा भन्छु कि फेरि तपाईँलाई भन्दैछु, 10 वर्षदेखि कुनै पनि राज्य सत्तामा जुनसुकै बेला यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर भएका ठुला गतिविधिहरू, ठुला स्क्यामहरू होइन, स्क्यान्डलहरूको नैतिक जिम्मा तत्त बेलाका सरकारहरूले, राज्य सञ्चालकहरूले लिनुपर्छ।
तर अहिले बहुमतको सरकार, दुई ठुला दल मिलेर बनेको सरकार, यसले ब्रेक गर्न सक्ने अवस्था त्यो 10 वर्षको गतिविधिलाई ब्रेक गर्न सकेन?
यो यस्तो होइन, यस्तो इच्छा शक्ति हो, गर्न सक्थ्यो होइन। तर मैले तपाईँलाई सुरुदेखि एउटा कुरा भनेको छु, केही मुठीभर मान्छेहरूले राज्य सत्ता, पार्टीको सत्ता र राज्य सत्तालाई क्याप्चर गरेर राज्य दोहन गरेका छन्। यसको चाहिँ हामीले चाहिँ अन्त्य गर्नुपर्छ। तपाईँ हामी सबै मिल्न जरुरी छ। यो सत्य कुरा हो, यो ढाँट्ने कुरा छैन। हेर्नुहोस्, यहाँ कोही हामी म चोखो अर्को नचोखो, यो फलानु हाम्रो पार्टी ठिक अर्को पार्टी बेठिक भन्ने होइन।
हो, यो त्यो व्यक्ति
नीतिगत रूपमा सैद्धान्तिक रूपमा काङ्ग्रेस पार्टी जस्तो पार्टी नै छैन होइन, सैद्धान्तिक रूपमा। र तपाईँले हिस्ट्री हेर्नुभयो भने हाम्रो नेताहरूको बीपी कोइरालाको जस्तो, कृष्णप्रसाद भट्टराईको जस्तो हिस्ट्री यसरी अम्लाले ठडाएर हेर्दाखेरि 3000 बिघा जग्गा त बीपी कोइरालाहरू कोइराला फ्यामिलीको विराटपुरमा थियो। त्यस्ता सम्पत्ति सबै चाहिँ होइन राणाहरूले चाहिँ राष्ट्रियकरण गरेर सडकमा पुगेर कलकत्तामा चना बेचेर होइन, पटनामा पत्रिका बेचेर गिरिजाबाबुहरूले, बीपी कोइरालाहरूले, बीपी कोइरालाको अझ पिताजीले होइन, उहाँ त जेलभित्र मर्नुभएको। त्यो आदर्श त अहिले त हामीले क्यारी गर्न सकेनौँ, हेर्नुहोस्, ढाँट्नु हुँदैन। कोसिस छ, जारी छ।
त्यो बाद समातियो।
हामीले अहिले पनि केही मान्छेहरू यहाँ छन्, जीवित हुनुहुन्छ होइन, नन करप्ट मान्छेहरू छन्। काङ्ग्रेस पार्टीभित्र सबभन्दा बढी छन् नन करप्ट, घुस नखाएका, राम्रो छवि भएका, कृष्णप्रसाद भट्टराईको आत्माको क्यारी गरेका होइन। अब लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा भन्नुहुन्छ भने त्यो अस्ति दिलभूषण पाठकलाई हाले बाहेक होइन, त्यो बाहेकको केसमा त शेरबहादुर दाई जतिको डेमोक्रेट लिडर कोही छ त? परिवारका सदस्यले हालिदियो, बिचरा उहाँलाई ह्याम्पर गर्यो त्यसले होइन।
ए भनेको दिलभूषण पाठककोमा चाहिँ चुक्नु भयो।
मैले भने त्यसमा अलिकति चुक्यो, त्यो चाहिँ हामीले फरक ढङ्गले त्यो प्रेस काउन्सिल मार्फत गरे भए पनि हुन्थ्यो होइन। अब त्यो त्यसरी गइगयो, फुत्क्यो। एउटा इतिहासमा शेरबहादुर दाई बीपीको आत्माको निरन्तरता र रियल डेमोक्रेट लिडर देखिराखेका बेला सानो घटनाले अलिकति त्यो हामीलाई खोट पुग्यो भन्ने लाग्छ मलाई। अन्यथा शेरबहादुर दाई जस्तो रियल प्रजातान्त्रिक नेता तपाईँ देखाउनु न यो सदनभित्र छैन नि त, कम छ नि त।
जस्तो अब अहिले मान्यज्यू,
ठुलामा भने सेकेन्ड लेयर थर्ड लेयरमा त।
आज मैले संसदमा केही विषय स्पष्ट पार्नुपर्छ भन्ने हेतुले समय माग गरेको थिएँ, तर सामान्य सभामुख महोदयले मलाई जम्मा 2 मिनटमा कुरा सकाइसक्नु भन्नुभयो। जम्मा 2 मिनट समय दिनुभएको थियो। त्यो 2 मिनट विषयवस्तु राख्न र विषयवस्तुलाई स्पष्टता दिन पर्याप्त थिएन। मैले 1 मिनटको समय एकदमै याचना गरेर मागे पनि उहाँले 1 मिनट पनि थपिदिनु भएन। केही महत्त्वपूर्ण जरुरी सूचनाहरू सदनले लिनु पनि पर्ने थियो, त्यो समय पाइनँ। अब आज तपाईँहरू सामान्य चाहिँ म सदनमा जे तयारी गरेको थिएँ, जे मैले संसदमा भन्न चाहेको थिएँ, तपाईँहरूकै मिडिया मार्फत म मेरो कुराहरू राख्न चाहन्छु। सामान्य सभामुख महोदय, हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्धमा संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थबाजी नै अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ र यसकै विरोधमा हाम्रो कुरा नसुनेका कारण हामी संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग भएको रहेछ। प्रधानमन्त्रीज्यूको सचिवालयबाट पनि चुनौती आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी समेत भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएका छैनन् भनेको छैन। राम्रोसँग सुन्नुहोस्। हिजो मैले बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यही नै हो। तपाईँहरूले हिजोको रेकर्डमा गएर पनि सुन्न सक्नुहुन्छ। सभामुख महोदय, प्रधानमन्त्री गएको कार्यक्रममा केही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। किन मेरो भनाइ रेकर्डबाट हटाउने? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि। मैले भनेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो समस्या मेरो होइन, जसको समस्या हो उसैको उपचार गरियोस्। सभामुख महोदय, मैले बोलेको विषय म पूर्ण रूपमा जिम्मेवारी लिन्छु। यो सत्य हो। प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधि मण्डलमा सबै उहाँहरू प्रतिनिधि मण्डल सबै कार्यक्रम सकेर नेपाल आउनुभयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको महासम्मेलनमा सयौं अरू नेपालीहरू पनि गएका छन् र यस्ता युएनका कार्यक्रमहरूमा अघिल्ला वर्षहरूमा पनि जाने गरिरहेकै नै छन् र हामीलाई जानकारी आएको छ केही फर्किएका छैनन्। प्रधानमन्त्रीज्यू जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दशौं हजार सहभागी हुने कार्यक्रम हो। एनजिओहरूका साइड इभेन्ट्सहरू पनि धेरै हुन्छन्। नेपालबाट सयौं मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान भिसा लगाएका मानिसहरूको दिल्ली स्थित स्पेनिस दूतावासले अन्तिम समयमा भिसा रद्द गरेको सूचना हामीसँग छ। विमान कम्पनीहरूलाई अलर्ट मेसेज पठाएको सूचना पनि हामीसँग छ। कसरी र कति रकम मोलमलाई गरेर नेपाली पठाइएका छन् भन्ने बारे त एउटा मिडियामा अडियो नै पनि आएको छ। सभामुख महोदय, केही रकम मोलमलाई गरेर फेक डकुमेन्टको प्रयोग गरी भिसा लिन सहयोग गर्ने र दुरुपयोग गर्ने लगायतका कार्य हिजो पनि थियो र सरकारले भनेको समिति बनाइसक्दा पनि यो कार्य रोकिएको छैन भनेर नै हामीले यो विषयको गाम्भीर्यतालाई मध्यनजर गर्दै संसदीय छानबिन समिति वा उच्च स्तरीय जाँचबुझ आयोगको माग गरेका हौँ। सभामुख महोदय, संसदमा उठ्ने धेरै प्रश्नहरू सामाजिक सञ्जाल, मिडिया र नागरिक चेतनाबाट जन्मिन्छन्। सांसदले संसदमा उठाएको प्रश्नमा सरकारले शान्त शैलीमा जिम्मेवार ढङ्गले संसदमै आएर जवाफ दिने हो। तर जसरी सत्ता पक्षका माननीयज्यूहरूले प्रधानमन्त्री भन्ने शब्द सुनेपछि त्यसपछि भनेका कुरा राम्रोसँग पनि नसुनिकन असामान्य शैलीमा रेकर्डबाट हटाउनुपर्छ वा यो त्यो भनेर अनावश्यक बचाउमा उहाँहरू प्रस्तुत हुनुभयो, यसमा मेरो आपत्ति छ। स्मरण होस्, सत्ता पक्ष पनि संसदको अङ्ग हो, सरकार होइन। हाम्रो प्रश्न सरकारलाई हो र यसको जवाब सरकारले नै दिनुपर्छ। सांसदले संसदमा उठाएको प्रश्नमा सरकारको सचिवालय वा अन्य संरचना पनि चुनौती दिँदै नहिँडोस्, धम्की दिँदै नहिँडोस्। जसको अधिकार क्षेत्राधिकार जहाँ र जति हो त्यतिमा सीमित हुनु विधिको शासनको आधारशिला हो। सम्मान्य प्रधानमन्त्रीज्यूको पनि ध्यानाकर्षण गराउन चाहन्छु। साथै पछिल्लो समय बोलेकै आधारमा सरकारको ठाडो निर्देशनमा साइबर अपराधको कानुन लगाएर समाउने, थुन्ने र मुद्दा लगाउने काम पनि भइरहेकै छ। मैले नभनेको विषयलाई अपव्याख्या गरी मेरो चरित्र हत्या गर्ने, मलाई धम्कीपूर्ण सन्देश पठाउनेहरूलाई सम्मान्य प्रधानमन्त्रीज्यूले कहिले मुद्दा चलाउनुहुन्छ? समीक्षा र एलिना छोरीहरूको पक्षमा उभिनु भएकोमा धन्यवाद दिँदै छोरीहरूको पक्षमा उभिने नेतृत्व सबै छोरीको लागि संरक्षण गर्ने पात्र हुनुहुन्छ भन्ने पनि मैले विश्वास गर्दछु। यति भन्दै सरकारले छानबिन समिति र उच्च स्तरीय जाँचबुझ आयोग बनाउने माग पूरा नगरेका कारण हामी यो संसद बहिष्कार गर्ने जानकारी गराउँदछौँ। धन्यवाद।
स्पेनमा जुन भएको थियो त्यसमा प्रधानमन्त्री जानुभयो, 10-12 जना 15 जना 20 जना कतिजनाको आधिकारिक नेपाल सरकार तपाईँ हाम्रै करदाताबाट असुले हुने गरेर उडेर जानुभयो, त्यो छुट्टै टोली भयो। हिजो प्रधानमन्त्री कार्यालयले त्यो सूची निकाल्यो। तर यो अहिले यो सेभिया भन्ने स्पेनको यो सहरमा भएको यो ठुलो युएनको महाकुम्भमा 15,000 भन्दा बढी मान्छे सहभागी भएका छन् र एनजिओहरूका सयौँ कार्यक्रमहरू हुन्छन्, त्यहाँ साइड इभेन्टहरू हुन्छन्। र विगत दशकौँदेखिको प्रचलन के रहेको छ भने त्यो साइड इभेन्टहरूमा चाहिँ आधिकारिक प्लेनरी फोरममा जहाँ राष्ट्रसङ्घका महासचिव हुनुहुन्छ, 40-50 जना अन्य सरकार प्रमुखहरू हुनुहुन्छ, त्यहाँ चाहिँ सरकारको आधिकारिक डेलिगेसन गएर आफ्ना कुराहरू राख्छ। तर त्यो थलो, त्यो औपचारिक थलोभन्दा वरपर चाहिँ सयौँ हजारौँ नै साइड इभेन्टहरू हुने गर्दछ। अनि त्यस्तोमा चाहिँ एनजिओहरूको सिफारिसमा सयौँ नेपालीहरू र अन्य देशका पनि जान्छन्। त्यसैले नै 15,000 भन्दा बढी यसपालिको कार्यक्रममा पनि सहभागी भए, होइन? त्यसैले उहाँले भन्नुभएको प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधि मण्डलमा गएकाहरू फर्के, होइन? तर त्यो अन्य साइड इभेन्टहरूमा, सयौँ साइड इभेन्टहरूमा गएका नेपालीहरूमध्ये चाहिँ धेरै फर्केका छैनन् र त्यो सँगसँगै केही आशंकाहरू जन्मेका छन्। एयरलाइनलाई पठाइएको अलर्टको प्रमाण हामीसँग छ। स्पेनको भिसा लागिसकेपछि पनि प्लेनबाटै उतारिएको दिल्लीमा र केही चाहिँ काठमाडौँ आएर उडेका खबरहरू पनि एयरलाइनका कर्मचारीहरूले एक आपसमा यसलाई कडाइ गर्नु है भनेर पठाएको सन्देशहरू हामीसँग सुरक्षित छन्। अर्को, स्पेनिस एम्बेसी दिल्लीले नै इस्यु गरिसकेको भिसा, यो नक्कली कागजात, युएनमा जाने नै होइन, पेसा के हो भन्दा सोद्धा पनि थाहा छैन, अङ्ग्रेजीको कमान्ड इत्यादि सबै हेर्दाखेरि चाहिँ यो जम्मै नक्कली हो, फर्जी हो, मानव तस्करीसँगै सम्बन्धित हो भन्ने आशंका लागेर इस्यु गरिसकेका भिसाहरू पनि रद्द भएको भन्ने सूचनाहरू पनि आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सक्षम अनुसन्धान गर्ने निकाय होइन, हामी राजनीतिक दल हौँ, त्यो निकायहरू राज्यसँगै छन्, छानबिन गर भनेर उहाँले आह्वान गर्नुभयो। तर उहाँले बोल्दै नबोलेको कुरा, प्रधानमन्त्रीसँग गएका मान्छे फर्केनन् भनेर भन्यो भनेर यत्रो बवन्डर मचाइयो। अलिकति त्यो उहाँले बोलेको खास भाषा के थियो भनेर हेरेको भए त्यो छर्लङ्ग छ। आज उहाँले दुईचोटि दोहोऱ्याइ पनि सक्नुभयो। मिडियाका साथीहरूलाई पनि दाँजेर हेर्न हुन म आह्वान गर्न चाहन्छु। प्रधानमन्त्री गएको कार्यक्रम अर्थात् स्पेनको फोर्थ फाइनेन्सिङ फर डेभलपमेन्टमा गएका अरू सयौँ नेपालीहरूको प्रसङ्ग उहाँले उठाउनु भएको हो। प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधिमण्डलका सदस्यहरू बारेमा उहाँले बोल्नुभएको छैन। त्यसैले यसमा क्लियर हुनुहोला। अहिले प्रधानमन्त्रीले नेतृत्व गरेर जानुभएको जुन महासम्मेलन छ नि, यो अहिले स्पेनको तेस्रो, यस्तै 10 वर्ष अगाडिको तेस्रो फाइनेन्सिङ फर डेभलपमेन्ट कन्फरेन्स चाहिँ चौथो होइन तेस्रो चाहिँ इथियोपियामा भएको थियो र त्यसको नेतृत्व मैले गरेको थिएँ, त्यो तत्कालीन म राष्ट्रिय योजना आयोगको सदस्य हुँदाखेरि। अनि ठाउँ हेरी हेरी धेरै मान्छेहरूको ओहिरो लाग्ने गर्दछ। इथियोपिया जस्ता ठाउँमा, गर्मी ठाउँमा, अस्ति अजरबैजानमा जलवायु सम्मेलन भयो, त्यहाँ धेरै मान्छेहरू जान सक्दैनन्, जाँदैनन् पनि। तर स्पेन जस्तो ठाउँमा जो युरोपभरि छिर्ने एउटा द्वारको रूपमा यो मानव तस्करहरूले दुरुपयोग गरिरहेका छन्, त्यो एकदमै आकर्षक थियो। त्यसैले त्यो बारे केही समाचारहरू पनि आएका छन्। यो सबै छानबिन गर है भनेको र हाम्रो भिजिट भिसाको दुरुपयोग गरेर जसरी यो अहिले मानव तस्करी भइरहेको छ, सङ्गठित अपराध घटाइराखिएको छ भन्ने जुन श्रृङ्खलाबद्ध अभियान छ नि, त्यसमा यो अझै पनि चलिरहेको छ है, चलिरहेको भन्ने सूचनाहरू आइरहेका छन्, विश्वसनीय छानबिन गर भनेर भनेको हौँ। त्यसैले पनि हाम्रो आन्दोलनको निरन्तरताको औचित्य थप स्थापित र थप मजबुत हुँदै गइरहेको छ भन्ने कुरा यहाँहरूलाई हामी राख्न चाहन्छौँ। हस्त, धेरै धेरै धन्यवाद।
उसलाई दिने सन्दर्भ बोलेको थिएन, जनताले पनि त्यही रूपमा बुझाएको छ कि 5 जिल्लामा जुन आफ्नो मोनोपोलीले जुन बजेट खनाइराखेको छ, मन लाग्दै बिना कुनै कामको कहीँ भ्यू टावर बनाउने, कहीँ सभा हल बनाउने, त्यसले नेपाली जनताको कल्याण गर्दैन, नेपाली जनतालाई केही फाइदा हुँदैन। तर जुन देश टुक्राउने कुनै पनि व्यक्तिको अभिव्यक्ति त्यो संविधानको विरुद्ध हो, देशको विरुद्ध हो, जनताको विरुद्ध हो। हामी त्यस्तामा छैन, हामी राष्ट्रियतामा विश्वास गर्छौँ। नेपालको अखण्डता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, सामाजिक सौहार्दको वातावरणलाई विश्वास गर्छु।
यहाँको कुरालाई देशद्रोही भयो, देशद्रोहका कुरा भए, देश टुक्र्याउने कुरा भए भनेर जसरी सत्ता पक्षका मान्यले त्यही सदनमा बोल्नुभयो समय लिएर, तर यतिसम्मको गम्भीर विषय आइपुग्दा अहिले सदन किन चुप, सत्ता पक्ष किन चुप, सभामुखले टाउको निहुराउनु भयो हिजो त्यो विषय उठ्दा, यो अवस्था किन आयो मान्यज्यू?
किनकि त्यो सत्ता पक्षकै मान्छेले बोलाएको छ नि। सत्ता पक्ष बोलेपछि जे पनि छुट छ नि। सत्ता पक्ष जे गुन्डागर्दी गर्ने पनि छुट छ, भ्रष्टाचार गरे पनि छुट छ, अनि अदालत पनि उसलाई माफी दिन्छ, अनि पुलिसले पनि त्यसलाई समात्दैन, मुद्दा दर्ता गर्ने। निर्दोष मान्छे नै यो देशमा दोषी हो। अहिले जुन मान्छेको सन्दर्भ गर्दै हुनुहुन्छ ऊ त सत्ता पक्ष हो नि, प्रतिपक्ष त छैन। त्यस कारणले जुन सत्ता पक्षले प्रतिपक्षलाई देखि नसहने, प्रतिपक्षको आवाजलाई दमन गर्न खोज्ने, तपाईँहरूकै पत्रकारहरूलाई अहिले कुटपिट गर्न खोज्ने, दिवाकर शाहको घटना भर्खरमा सदनभित्र उठाएर आएको हो। जुन देशमा पत्रकार सुरक्षित हुँदैन त्यस देशको लोकतन्त्र सुरक्षित रहन सक्दैन, यो मेरो मान्यता हो। यो दुनियाँमा किनकि पत्रकारको काम हो देशको व्यथिति, विसङ्गति या राम्रा कामको पनि सम्प्रेषण गर्ने, चाहे त्यो भिजुअल मिडियाबाट होस्, चाहे अडियोबाट होस्, चाहे प्रिन्ट मिडियाबाट होस्। तर जुन तरिकाले अहिले सरकारले त्यो निर्देशनमा 1-1 बजे राति अफिस खोलेर त्यहीँ बियर खाएर चेक बाँड्ने जुन काम भइरहेछ र चेक लिने जाने पनि सरकारकै पार्टीको कार्यकर्ताहरू हुन्छ, जसलाई भर्खर सत्तापक्षको एउटा सभापति शेरबहादुरजीले जनकपुर जाँदाखेरि पुरस्कृत गर्नुभएको थियो, त्यो फोटो चाहिन्छ भने फोटो पनि म तपाईँलाई उपलब्ध गराइदिन्छु, सम्मान गरेको छ।
सम्मान गरेको छ।
किनकि यो देशमा त ठुला दुई दलले त गुन्डालाई सम्मान गर्ने हो नि, भ्रष्टाचारीलाई सम्मान गर्ने हो नि,
राम्रोलाई गर्दैन
राम्रोलाई गर्दैन।
भनेको देउवा निकटले पत्रकार कुटे त्यही भन्नु पर्यो।
हो त
हो, सत्ता पक्षकै
सत्तापक्ष त्यो त फोटोै छ नि, तपाईँहरूले फोटो चाहिन्छ भने म दिन्छु।
भनेको दिवाकर शाहमाथि हमला गर्ने नेपाली कङ्ग्रेसका कार्यकर्ता हुन्।
त्यसै कारण त नेपाली कङ्ग्रेसको गृह मन्त्रालय भएको कारणले अहिलेसम्म मुद्दा दर्ता भएको छैन, मान्छे समातेका छैनन्।
प्रहरी प्रशासन पनि त्यहाँबाट भाग्यो।
प्रहरी प्रशासन भागिहाल्छ नि, प्रहरी प्रशासन त मात्र नेपाली कङ्ग्रेस र एमालेको कार्यकर्तालाई सुरक्षा दिनको लागि, नेपाली जनताको सुरक्षा दिनको लागि आजको प्रहरी प्रशासन नेपाल प्रहरी छैन,
फेरि पत्रकार शाहलाई चाहिँ प्रहरीले म छु डराउनु पर्दैन भनेको थियो सुरुमा, एकाएक भरे फेरि त्यहाँबाट गयो।
होइन। त्यही त, त्यसपछि प्रहरी भाग्यो, प्रहरी भाग्यो जब घटना भाग्यो।
साथ दिन गएको प्रहरी भाग्यो
किनकि एउटा कुरा त्यहाँको सिडिओएसपीलाई कारवाहीको घेरामा किन नलाउने, किनकि 1 बजे राति कुन आधारमा अफिस खुल्ने छ नि, हाम्रो 10 से 5 अफिस छ नि, 1 बजे राति खोल्ने, बियर त्यहीँ खाने, सबै गर्ने, र सिडिओको नाकमुनि सिडिओ अफिस त्यहीँ छ नि। त्यसै कारणले र त्यो पत्रकार जान बचाएर सिडिओ अफिसमा जान्छ, त्यहाँ प्रहरीले झन् उल्टै त्यहाँ लखेटेर लग्छ। त्यो घटना पुरा घटनाको विवरण लिनु न, किनकि तपाईँहरू पत्रकार साथीको पनि समस्या के छ भने कुनै पनि घटनाको विस्तृत विवरण नलिने। हाम्रो मतलब
मधेसमा यसरी एकपछि अर्को गुन्डागर्दी, आतङ्क, यस्तो खालको चाहिँ हानाहान कुटपिट किन चाहिँ यसरी किन?
तस्करको लागि चरागाह सबभन्दा बढी तस्करी मधेसमा हुन्छ, भ्रष्टाचारीको लागि चरागाह सबभन्दा बढी भ्रष्टाचार त्यहीँ हुन्छ। किनकि त्यहाँको अशिक्षा, गरिबी र जुन त्यसमा सरकारले खेल्न खोज्छ। किनकि मधेसमा असाध्य गरिबी छ, असाध्य शिक्षाको अभाव छ। मैले अस्ति पनि भनेको थिएँ, मधेसमा आजसम्म एउटाले त्यतिकै नबुझेको कुराले के लेख्छ कि मधेसमा मेडिकल कलेज छ, Janaki medical college, Janaki medical college private छ, एउटा पनि सरकारी मेडिकल कलेज छ, एउटा पनि सरकारी इन्जिनियरिङ कलेज छ, एउटा पनि सरकारी एग्रिकल्चर कलेज छ। मधेसलाई अनि अन्नको बास्केट भनिन्छ, तर त्यहाँ एउटा पनि एग्रिकल्चर कलेज छैन। यताको दिनमा एउटा पनि कुनै ब्यारेज बनाएको छैन। म यताको दिनमा भन्दैछु, पञ्चायतमा बागमती बनाएको छ बेग्लै कुरा हो, पञ्चायतमा सुनसरी बनाएको छ त्यो बेग्लै कुरा हो, गण्डक, सुनसरी, कोशी सब पञ्चायतको बेलामा बनेको, यसले बहुदल आएदेखि गणतन्त्र आएदेखि होइन। यिनीहरूको योजना त के हो भने हिजै पनि मैले प्रचार देखिरहेको थिएँ सहरी विकास मन्त्रीको कि काठमाडौँमा एउटा राम्रो हल बन्छ, त्यो होइन ठुलो हल सिटी हलमा बन्ने कुरा छ, सभा हल बन्दैछ।
कभर
खालि सभा हल बनाउनेले खालि कमिसनको चक्करमा त्यो प्रचार त कहिले पनि प्रधानमन्त्री कार्यालय, मन्त्रीको कार्यालयबाट, शिक्षा मन्त्रीको कार्यालयबाट त आएन कि एउटा राम्रो युनिभर्सिटी बन्दैछ, राम्रो अस्पताल बन्दैछ, कहीँ पनि प्रचार आउँदैन। मन्त्रीको कमिसन आउने कुरामा जहाँ पनि बिल्डिङ बनाउनु 5-7 जना बिल्डिङ बनाउने बिचौलिया ठेकदार छन्, तिनीहरूले पहिले मन्त्री सचिवहरूलाई कमिसन दिन्छ। त्यस कारणले मन्त्रीहरूले खालि बिल्डिङ बनाउनुमा छ, चाहे त्यो मन्त्री क्वार्टर होस्, चाहे मुख्यमन्त्री क्वार्टर होस्, चाहे प्रदेश प्रमुखको क्वार्टर होस्, चाहे गृह मन्त्रालय होस्, चाहे सर्वोच्च अदालतको बिल्डिङ होस्, चाहे संसद भवन होस्, यो सबै बनाउने र देशभरिमा जताततै
भनेको भ्रष्टाचारकै लागि हो।
भ्रष्टाचारको लागि हो। त्यो विशुद्ध भ्रष्टाचारको लागि, भ्रष्टाचार नभएको लागि नभएको भए युनिभर्सिटी बन्थ्यो, स्कुल बन्थ्यो, कलेज बन्थ्यो, अस्पताल बन्थ्यो। कहीँ पनि एउटा आवासीय अस्पताल स्कुल बनाएको छ देशभरिमा, मलाई बताउनु त।
जस्तो डाक्टर साहब मैले जोडिहालेँ, मधेसबाट बेला बेलामा संविधान जारी भए यता यो विभिन्न खालका विखण्डनका कुराहरू आइरहन्छ, चर्चामा आइरहन्छ, तपाईँ पनि त्यहीँबाट बिलोङ गर्नुहुन्छ होइन?
हजुर हजुर,
किन यो संविधानमाथि अथवा भनौँ न यो राज्य सत्तामाथि अहिले पनि प्रश्न उठाएर त्यो हामी टोक्र्याउँछौँ, अलग बनाउँछौँ भनेर यी आवाजहरू बेला बेला आइरहन्छ, यो कारण के हो?
राज्य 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 होइन, मैले त होइन, मैले त सुरुमै भने कि देशको एकता, अखण्डता, सार्वभौमिकता यिनीहरूको हामी पक्षमा छौँ, पक्षमा हामी राष्ट्रिय एकताको पक्षमा छौँ।
अशोक यादवले भन्नुभएको कुरालाई यहाँले कसरी लिनुभएको छ?
तर यसको नाउँमा हामी कुनै किसिमको थिचोमिचो स्वीकार गर्दैनौँ। मधेसका जो जति सिडिएसपी जान्छ आफूलाई बायसराय ठान्छ। बायसराय वर्ड किनभने अङ्ग्रेजको जमानामा हुन्थ्यो इन्डियामा, इस्ट इन्डिया कम्पनीको, कि त्यसले गएर त्यहाँ लुट्ने।
इस्ट इन्डिया कम्पनीमा
मधेसको जुनसुकै जिल्ला होस् बोर्डरसँग जोडिएको, एक साल सिडिएसपी बन्छ त्यो 1 करोडभन्दा बढी कमाएर आउँछ। त्यसको कहिले छानबिन भएछ?
भनेको तपाईँहरू लुट्न दिनुहुन्छ पनि चुपचाप त्यसो भए त्यहाँका जिम्मेवार पुलिस अधिकारी
मैले मान्यजी के होइन, मान्यजी गएर तपाईँले के हुन्छ 12 बजी राति बोर्डरमा लट्ठी लिएर उभिने यही मानिएको हो? कहाँ छ संविधानमा लेखेको कि मान्य बनेपछि 1 बजे राति गएर बोर्डरमा लट्ठी लिएर उभिने कि पुलिसले तस्करी नगराओस्, यही हाम्रो काम हो।
यहाँ गृह प्रशासन चुक्यो
हामी त गृह प्रशासन नै, जब गृह प्रशासनले पैसा लिएर डिआइजीदेखि एसपीदेखि डिएसपी इन्सपेक्टरको पोस्टिङ गर्छ त के त्यहाँ आफ्नो घर सम्पत्ति बेचेर दिन्छ? यो आजको दिनमा जम्मै पोस्टिङ बोर्डरतिर चाहे डिआइजीको होस्, चाहे एसपीको होस्, चाहे डिएसपीको होस्, चाहे इन्सपेक्टरको होस्, पैसा लिएर भएछ। र त्यो जति पैसा बुझाउँछ, 20 लाख बुझाउँछ त ऊ 50 लाख कमाउनु गएको हुन्छ, 50 लाख बुझाउँछ 1 करोड कमाउनु गएको छ। कमाउने केबाट? कि मधेसको माटो बेचेर त कमाउँदैन, कमाउने त तस्करी गरेर, भ्रष्टाचार गरेर, अराजकता निम्त्याएर। त्यस कारणले यो जुन मधेसको मान्छेलाई बिना कामको मुद्दा लगाउने गरिन्छ, सत्ताको विरुद्धमा बोल्यो कि मधेसमा जहिले पनि सत्ताको दुरुपयोग भएछ। जुनसुकै शासन व्यवस्थामा जो मधेसी बोल्यो त्यसलाई मुद्दा लगाइदिने, जो मधेसी अगाडि बढ्न खोज्यो त्यसलाई चुनाव हराउनु यहाँबाट गर्ने। जस्तै हामीले बोल्ने मधेसीमध्ये पढ्छु भने हामीलाई कम दुःख दिएछ, तपाईँले कल्पना गर्नुभएछ? 23 जना सांसद जितेर आउँदाखेरि काङ्ग्रेसमा म जितेर आएको थियो, जस्तै शेरबहादुर देउवा जितेर आएको थियो त्यस्तै म पनि जितेर आएको थिएँ वाम गठबन्धन हुँदा पनि। तर हामीलाई बोल्नेलाई के गर्यो, मलाई होस् चाहे मिनेन्द्र रिजाललाई होस् चाहे स्वर्णिम वाग्लेलाई होस्, सबैलाई अनि बाटो निक्ल्ने कि त्यहाँ यसम्यानको खोजी हुन्छ, व्यापारीको खोजी हुन्छ, पैसा दिने ठेकदारको खोजी हुन्छ, जग्गा दलालको खोजी हुन्छ, रक्सीको व्यापारीको तस्करको खोजी हुन्छ। त्यस्ता मान्छेको आजै तपाईँले देख्नुभएछ एउटा पार्टीको महामन्त्रीलाई, एउटा प्रदेशको महामन्त्रीलाई कारबाही गर्न मिल्छ? तर विक्रम खनालले त कारबाही गरेन, किनकि कमजोर ग्रुपको थियो, शेखर ग्रुपको थियो। शेखर ग्रुपले आफ्नो कार्यकर्तालाई संरक्षण गर्न सकेन भने शेखर कसरी पार्टीमा नेता इस्टाब्लिस हुन्छ? म सिधा प्रश्न छ, हामी हरेक घटनामा हरेक पार्टीको घटना पनि निहालिराखेको हुन्छु। कुनै पार्टीको घटना नितान्त नीति व्यक्तिगत पार्टीको हुन सक्दैन, त्यो देशको हुन्छ, किनकि त्यो पार्टी देश चलाइराखेको हुन्छ, त्यसको काम कारबाहीले देशमा प्रभाव पर्छ।
भनेको अशोक यादवले दिनुभएको अभिव्यक्तिलाई यहाँले कसरी लिनुभएको छ?
मैले त्यो अभिव्यक्ति गलत हो, तर उसँग पनि भएको व्यवहार त गलत हो नि। एउटा जनप्रतिनिधिलाई पहिला कसले गाली गर्यो? पहिला एसपीले गाली गरेको होइन? तपाईँ यो पुरा भिडियो सुन्नुभएको छ?
एसपीलाई किन आँट आयो त्यति धेरै आँट चाहिँ कर्मचारीदेखि नै?
मधेसमा जसलाई पनि एउटा कुरा के भने तपाईँको अगाडि नै म बोल्दैछु, म काङ्ग्रेसका सांसद हुँदाखेरि एउटा दलितको हत्या भएको थियो, दलितको मुद्दा दर्ता गर्न जाँदाखेरि मलाई नै एसपीले गाली गर्यो, त्योभन्दा बढी गाली गर्यो। त हामी गाली खाएर यहाँसम्म आइसकेको मान्छे, त्यस कारणले हामी त्यसलाई पचाइराखेका छौँ, किनकि हामी अहिले पनि शासक र शोषितको रूपमा बिहेभ भइरहेको छौँ देशमा। तपाईँलाई बताउँछु कि किन आज मधेसको मान्छे प्रधानमन्त्री बन्दैन, किन मधेसको मान्छे पार्टी सभापति हुँदैन, मधेसको मान्छे किन गभर्नर बन्दैन, मधेसको मान्छे आजसम्म नेपालको इतिहासमा अर्थमन्त्री बनेको छ? ढुक्टी र बन्दुकमा जहिले पनि अनि शासकले आफ्नो प्रभाव राख्छ। त्यो म आइआरको विद्यार्थी हो, पावर पोलिटिक्सको विद्यार्थी हो। पावर भनेको जम्मा दुईटाको हातमा आउँछ, गनको हातमा आउँछ जो राख्छ, र अर्को पर्सको हातमा आउँछ, भने जो ढुक्टी, स्टेटको ढुक्टी, स्टेटको गनको कन्ट्रोल कहिले मधेसको छ? र मधेसमा जहिले पनि जो पनि जान्छ त्यहाँको गरिबी, त्यहाँको व्यथिति, त्यहाँको जातीय अन्तर्द्वन्द्व, यिनीहरूको बेफाइदा उठाउँछ यहाँको शासकहरूले। त्यो यथार्थ हो।
भनेको अहिले सदनको गतिविधि हेर्दा तपाईँहरूले अघि पनि भनिहाल्नुभयो
तपाईँ मधेसको त कुरा गर्नु, दलितको कुरा गर्नुभयो, यो सरकारमा सबभन्दा बढी दलितको हत्या भएछ, बलात्कार भएछ, त्यो कहिले पनि हाइलाइट गर्नु छ? गर्नुहुन्न नि। तपाईँहरू पनि पत्रकार पनि त बायस हुन्छ कि जो कमजोर वर्गको मुद्दा हिजै अनि त्यो खगेन सुनारले अदालतले छोड्यो, तर सरकारले त थुन्नै खोज्छ नि। एउटा कुरा के भने जो आवाज उठाउँछ यो शासकहरूले जुन 30 वर्षदेखि लुटिरहेछ, लुट्नेको यति सङ्गठित त्यो छ, सङ्गठन मजबुत छ र सत्तामा बस्नेहरू पनि, कर्मचारीहरू पनि, पुलिस प्रशासन पनि त्यसैको दलाली गरेर आफ्नो भविष्य सुरक्षित बुझ्छ।
होइन डाक्टर साहब, तपाईँले उठाइहाल्नुभयो जस्तो हामीले त उठाइरहेको छौँ निरन्तर रूपमा तारन्तार आएका विषयहरू, तपाईँले सदनमा उठाएका विषय हामीलाई त कहिले सुन्ला, तपाईँले उठाएका विषय त बेला बेला गुनासो गरिरहनुहुन्छ, प्रश्न पनि जानुस्
हजुर, होइन, मैले सरकारलाई सुनाएको होइन नि, म नेपाली जनतालाई सुनाएको। मलाई पनि त्यति ज्ञान छ नि, म चारचोटिको सांसद, नयाँ सांसद होइन नि। सरकार सुन्दैन, तर सरकारको दिनगिन्ती 84मा आउँदैछ नि। मैले भने नि कि काङ्ग्रेस एमालेको 10-10 20-20 सिटभन्दा बढी आयो भने मलाई 84को निर्वाचनको रिजल्टपछि मलाई बताउनुला। काङ्ग्रेस एमाले
भनेको नयाँ अनुहारहरूले अब कब्जा गर्दैछ चौरासीलाई।
भनेको 10 सिटभन्दा माथि जाँदैन काङ्ग्रेस एमाले।
प्रत्यक्ष कुरा गर्दैछु, 10-20 सिटभन्दा बढी जाँदैन, ए छुट्टी छुट्टी लड्यो भने। तर उनीहरू डराएर काङ्ग्रेस एमाले नै गठबन्धन गर्छ। जसरी लास्ट टाइममा काङ्ग्रेस डराएर नै 5 पार्टीको गठबन्धन गर्यो, जसमा माओवादीको पनि बेरा पार लाग्यो, बैतरणी पार भयो। छुट्टै छुट्टै तिनवटा पार्टी लड्यो भने तिनटै पार्टीको माओवादीको त 5 सिट पनि आउँदैन, काङ्ग्रेस एमालेको 10-20 सिट पनि आउँदैन, छुट्टै छुट्टै लड्न आँट छ। यो अराजकता होइन।
अब छुट्टा छुट्टै लड्ने उहाँहरू भन्नुभएको छ।
होइन, अहिले नै सदनमा भन्यो काङ्ग्रेसको प्रमुख सचेतकले, उनीहरूको सिद्धान्त के हो? जब सिद्धान्तको कुरा गर्यो, आस्थाको कुरा गर्यो, कुन सिद्धान्तमा छ कि एमाले काङ्ग्रेस मिल्ने, कुन सिद्धान्तमा लोकतान्त्रिक जहाँ पनि पार्लियामेन्ट्री डेमोक्रेसी छ, फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेको सरकार दुनियाँमा बनेको छ? कहिले पनि इन्डियामा कल्पना गर्न सकिन्छ बीजेपी काङ्ग्रेस मिलेर सरकार बनाउँछ? त्यहाँ नीति छँदै छैन, सिद्धान्त छँदै छैन, स्वार्थ छ।
नेता
नीति एउटा छ, स्वार्थ नीति, कि आफ्नो स्वार्थ कसरी पुऱ्याउँछ, कसरी देश लुट्न पाउँछु। ले काङ्ग्रेस एमाले मिलेको देश लुट्नको लागि हो, भ्रष्टाचारबाट जोगिनको लागि हो।
प्री इलेक्सन अलायन्सलाई रोक्न सकिन्छ कि सकिँदैन? तपाईँ त नीति निर्माणकर्ता हुनुहुन्छ, के हो के हुन्छ यो प्री अलायन्स सिस्टमलाई रोक्न
होइन, मैले भने कि यिनीहरू आफ्नो सर्भाइभलको स्टेजमा चलिरहेको छ, स्ट्रगल फर सर्भाइभल भन्छ भने यिनीहरू हो, जहाँ जहाँ यिनीहरू कमजोर हुन्छ मिलेर पनि आफू आफ्नो बचाउन खोजिरहेको, अस्तित्व बचाउन।
जहाँ जहाँ स्वार्थ देखिन्छ त्यहाँ सबै ठाउँ मेलमिलाप हुन्छ।
आजको दिनमा काङ्ग्रेस एमालेको जनतामा अस्तित्वको खतरा छ। तपाईँ महामन्त्रीसँग प्रश्न सोध्नु न, तपाईँको किन त्यो क्रियाशील पुरानो नवीकरण गरिरहेको छैन? नवीकरण त भइरहेको छैन नि। जो लिएको सदस्यता छ त्यो पनि क्रियाशील लिन तयार छैन
तर यो देशको शक्ति भनेकै काङ्ग्रेस एमाले हो, प्रतिस्पर्धी नै काङ्ग्रेस एमाले हो। उहाँले भनिरहनु भएको छ बारम्बार। अब चुनाव
र देश बिगारेको पनि काङ्ग्रेस एमाले हो, यो त भन्नुहुन्न नि। जस्तै आज युनिभर्सिटीमा भर्ना कुन आधारमा भएछ? मेरिटको आधारमा भएछ। मेरिटोक्रेसीलाई क्षय हुने देशको लागि तपाईँ भन्नुहुन्छ कि यही प्रतिस्पर्धी यही मूल आधार हो। अदालतलाई दलीय अड्डा बनाइदियो, दलीय कार्यकर्ताको अड्डा बनाइदियो। अदालतमा काङ्ग्रेस एमाले बाहेक के कुनै पनि स्वतन्त्र मान्छे त्यहाँ नियुक्ति नहुने? तपाईँले मलाई बताउनु न। त्यो अनि अख्तियार निर्वाचन आयोगदेखि लिएर हरेक संवैधानिक आयोगमा के दलको कार्यकर्ता हुनुपर्ने कि दलको देश हो?
छैन। अब त्यही सर्वोच्चले पाउनु 64जना संवैधानिक नियुक्तिलाई त स्वतन्त्र गर्ने हो सर्वोच्चले।
होइन, तपाईँहरू यो भन्न खोज्नु भएको छ कि दलको देश हो। एउटा कुरा के भने काङ्ग्रेस एमाले 48 सालदेखि अहिलेसम्मको व्यथितिको जिम्मा लुट्ने मात्र होइन, जिम्मा पनि लिनु पर्यो कि देशको विकास हुन सकेन। देशमा हामी युनिभर्सिटी खत्म गरेँ, देशको स्वास्थ्य शिक्षा समाप्त गरेँ, देशमा युवाहरूलाई विदेश पठाइदिएँ। जुन अहिले भन्छ नि कि गएको मान्छे त 3 वर्ष 2 वर्षमा चोटि आउँछ, त्यसलाई आफ्नो मान्छ, देशमा काम गर्ने वातावरण रहन दिएन।
यो जिम्मा कसले लिने मान्यज्यू?
काङ्ग्रेस एमाले लिनुपर्छ, सरकार चलाउनु चल्यो
एक अर्काले आरोप प्रत्यारोप लाउनुहुन्छ उहाँहरू त, यो त माओवादीको पालामा भएको हो, यो त काङ्ग्रेसको पालामा भएको हो भन्ने उहाँहरूले एक अर्कालाई आरोप प्रत्यारोप मात्रै लाउनुहुन्छ।
होइन। हामी त आजसम्म होइन, मसँग जहाँसम्म कुरा गर्नुहुन्छ एउटा कुरा त म त तिनटैको कुरा भने नि, तिनटैलाई 84मा मेरो तर्फबाट आग्रह छ, हिम्मत छ भने एक्लै एक्लै चुनाव लडौँ।
त्यसो भए मान्यज्यू, अहिले यो भिजिट भिसा प्रकरण अझ बढी चर्चामा छ।
हजुर,
आज गृहमन्त्री भिजिट भिसामा रवि लामिछाने पनि अमेरिका गएका हुन् कि होइनन् भनेर राष्ट्रपतिलाई प्रश्न गरेछ।
होइन,
यो भिजिट भिसा काण्ड के हो मान्यज्यू?
भिजिट भिसा छ भने संसदीय समिति किन बनेन या न्यायिक समिति छानबिन किन बनेन, कर्मचारीको समिति किन बनाइयो?
कहिले यो यसको समाधान हुन्छ?
यदि भिजिट भिसाको तपाईँ कुरा हुन्छ भने संसदीय छानबिन त्यो अर्थ मन्त्रालयमा त्यो मुसाकाण्ड हुँदाखेरि संसदीय छानबिन समिति बन्ने, यस्ता त कतिचोटि संसदीय छानबिन समिति बनाएको छ नि, या इभन टिपोकाण्डमा बन्ने, तर यसमा नबन्ने कारण के हो?
बेलुन फुट्दा बन्ने, बेलुन पड्किँदा।
यो हुन्छ भने बलियोले जसरी थिचोमिचो गरेको छ, नेपाली जनता जो न्यायप्रेमी जनता छ, जो विकासप्रेमी जनता छ, देशभित्र छ या देश बाहिर छ, उसले सबै हेरिराखेको छ र उसले हिसाब किताब 84मा लिन्छ। यति मात्र मैले बुझेको।
अब तपाईँ मान्यज्यू, यो अब भिजिट भिसाको प्रकरण गृह मन्त्रालयसँग मात्र रहेन, अब प्रधानमन्त्रीसम्म आइसक्यो, स्पेनको कुरा
अर्को स्पेन प्रकरणमा, स्पेन काण्डको विषयमा डाक्टर साहब,
स्पेन काण्डको बारेमा मलाई जानकारी छैन, जुनको बेलामा जानकारी छैन त्यस बेलामा त म
जोडिएको छ।
होइन आरोप प्रत्यारोप चलिरहेछ सदनमै अहिले।
बोल्दिनँ। त आरोप त तर मेरो त्यसमा त दक्षता छैन नि, म त्यसको जानकारी भएन।
राष्ट्रपतिले उठाएको यो विषय चाहिँ के हो त त्यसो भए?
मैले राजपासँग कुरा गरेँ, मलाई राजपा नठान्नु न, म त आफू स्वतन्त्र, मैले जे जे
होइन, प्रधानमन्त्रीकै नाम जोडिएपछि त अलिकति त्यो गम्भीर विषय आयो।
होइन त्यसको यदि कुरा उठाएको छु,
यस्तो हुन्छ कि हुँदैन मान्यज्यू कहिलेकाहीँ यो कार्यक्रममा जाँदाखेरि?
यस्ता त नेपालमा खेलको लागि गयो दुईजना उतै लुक्ने, कलाकारको लागि प्रदर्शन गर्न गए, अनि गीत सङ्गीत प्रदर्शन गर्न गए त्यहाँ पनि दुईजना लुक्ने, यो परम्परा नेपालीहरूको सुरुदेखि छ। त्यस कारणले यसमा मैले धेरै बोलिराख्नु पर्दैन।
त्यसमा जीबी राई कहाँ छन् डाक्टर साहब? कहिले पक्राउ पर्छन्?
जीबी राईलाई त काङ्ग्रेस एमाले लुकाएर राखेको छ, होइन, जीबी राईलाई त काङ्ग्रेस एमाले लुकाएर राखेको छ।
सहकारी कहिले आउँछ?
काङ्ग्रेस एमालेको नेतासँग सोध्नु न,
नेताको नाम भनिदिनु त डाक्टर साहब, हामी सोध्छौँ।
गृह मन्त्रालय प्रधानमन्त्रीले लुकाएर राखेको छ, गृह मन्त्रालय प्रधानमन्त्रीसँग सोध्नुहोस्। किनभने आखिर उहाँहरूले भन्नुहुन्थ्यो नि कि हामी सरकारमा अब तुरन्त जीबी राईलाई समात्छौँ, आएको कति भयो? दुईवटा काण्ड, निर्मला हत्या, पन्त हत्याको अझै बलात्कार हत्याकाण्ड।
उहाँकै क्षेत्रमा को हुनुहुन्छ?
त्यस कारणले यो जुन तरिकाले छ आजको दिनमा यथार्थ के छ भने काङ्ग्रेस एमालेको नाउँमा जस्तो सुकै दण्डहीनता छुट छ, तर अरू स्वतन्त्र नागरिक केही गर्यो भने त्यसलाई झुठा मुद्दा लगाउने अलिक बढिया छ। मेरो क्षेत्रमा सैकडौँ मान्छेलाई झुठा मुद्दा लगाइएको हो,
भनेको जीबी राईलाई यही सरकारले जीबी राईलाई पक्राउ गरेर ल्याउन सक्छ कि सक्दैन मान्यज्यू?
सक्दैन।
त्यसो भए अर्को सरकार, कसको सरकार त्यति पावरफुल आउँछ?
जीबी राईलाई संरक्षण गरेकै काङ्ग्रेस एमाले हो। एउटा कुरा म बारम्बार भन्छु, सहकारीको मेन दोषी काङ्ग्रेस एमाले हो। राजसभा कति दिनदेखि थियो या नेपालमा रवि लामिछाने कति वर्षदेखि आयो?
त्योभन्दा पहिला सहकारीमा छैन। जसी सहकारी ठगीमा सहकारी डुब्यो, जनताको बचत डुब्यो, गरिब जनताको, त्यस्तै ब्याङ्क डुब्दैछ। ब्याङ्क पनि यही काङ्ग्रेस एमाले डुबाउँदैछ। तपाईँ हेर्नु न, जति व्यापारी र ब्याङ्कर एउटै हुन्छ। म अस्ति अर्थ समितिमा गएर पनि भने, र एउटा एउटा व्यापारीले 70 अरब 80 अरब, 7,000 करोड 8,000 करोड, 70 अरब भनेको 7,000 करोड भयो, 80 अरब भनेको 8,000 करोड भयो। म तपाईँलाई अलिकति हिसाब पनि बताउँछु, लिएको छ र त्यो कुन दिन हिँड्दिन्छ र त्यसपछि ब्याङ्क टाट पल्टिन्छ। म त नेपाली जनतालाई आह्वान कि यो जुन ब्याङ्कमा जुन आफ्नो धितो छ, राम्रो ब्याङ्क भने त्यो कुन दिन त्यो जनताको जुन सेभिङ छ त्यो डुब्छ। किनकि यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा काम भइराखेको हुन्छ। जो जुन छ शिक्षा, जसको स्कुल छ, प्राइभेट स्कुल छ, प्राइभेट कलेज छ, त्यो शिक्षा समितिमा बस्ने, जसको ब्याङ्क छ त्यो अर्थ समितिमा बस्ने, जो ठेकदार छ त्यो निर्माण विकास समितिमा बस्ने। यो जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चलिरहेछ आजको दिनमा, मैले यहाँ तपाईँको अगाडि यो डकुमेन्ट देखाउन चाहन्छु।
चुनाव लड्ने हार्ने त्यसपछि गठबन्धन गर्ने।
देशभरिमा कति सडक र पुलको ठेका रुग्न छ त्यो तपाईँलाई बताउँछु। यही डकुमेन्ट मैले सडक विभागमै गएर लिएको र यसमा जम्मै काङ्ग्रेस एमालेको ठेकदारहरू छ।
कतिजना छन् मान्यज्यू?
अब तपाईँले यसको खोजी त तपाईँले गर्नु, सबै मैले नै भनिदिएँ भने म त अध्ययन गर्नका लागि लिएको छु, तपाईँको अगाडि देखाएको छु, अर्को दिन पार्लियामेन्टमा बोल्छु पनि। अनि हजुर
जस्तो अब अन्तिमतिर छौँ, अहिले रासपाको सदनमा अवरोध जारी छ, राप्रपा पनि उठेर गइरहेछ, तपाईँले पनि त्यसको भुक्तभोगी हुनुहुन्छ, जुन अघि पनि भनिरहनु भएको छ सानोलाई हेपिरहेको दमन गरिरहेको अवस्था देखिन्छ भनिरहँदा अहिले यो गतिविधि रासपाले जुन प्रकारको विषय उठान गरिरहेछ र सदन बहिष्कार गरिरहेछ, यतापट्टि सदन चलिरहेछ, यसलाई कसरी हेर्नु भएको छ? रासपाको एउटा हस्ताक्षर अभियान पनि जनतासँग हस्ताक्षर रवि लामिछानेमाथि भएको यो समग्रलाई कसरी हेर्नु भएको छ मान्छे?
होइन, जनतामा त जहिले पनि जान पाउँछ नि। जसै जहाँ पनि अन्याय फिल भयो भने अन्तिम सत्य जनता हो। देशको राजनीतिक वृत्तमा या कानुनी वृत्तमा होस्, हरेक कुरा न्याय कानुन भनेर पन्छाउनु मिल्दैन। कानुन न्याय पनि त स्वतन्त्र हुनु पर्यो नि। एउटा कुरा आखिर नेपाली जनतामा जान त कसैले रोक्न सक्दैन नि। रवि लामिछानेको जुन हस्ताक्षर अभियान छ त्यो यिनीहरूको मुटुमाथि ढुङ्ग्रो खेलिराखेको छ, किन जनता त्यसलाई भनिरहेछ नि। अस्ति नै म एकजना रिसिभ गर्न एयरपोर्टमा गएको थिएँ, त्यहाँ 5-10 जना हामीले भने कि बाबु त्यो रवि पनि बदमास हो, तर त्योभन्दा बढी काङ्ग्रेस एमाले बदमास। रवि कति दिन गृहमन्त्री बस्यो, यिनीहरू कति वर्षदेखि गृहमन्त्री प्रधानमन्त्री खाइरहेछ। अनि रविले गरेको वाइडवाडी काण्ड, रविले गरेको एनसेल काण्ड, ट्याक्स छलीको काण्ड, के रविले गरेको तपाईँलाई बताउँछु ललिता निवास काण्ड, रविले गरेको गोकर्णी सुटको काण्ड, र रविले यस्ता त तपाईँले 100 काण्डको फेरिस्तमा गनाइदिन्छु, किनकि म लेखा समितिमा छु, हरेक फाइल हामी अध्ययन गर्छौँ। त्यस कारणले यो जुन देशको जम्मै विकृति विसङ्गतिको जर नै काङ्ग्रेस एमाले
भनेको त्यो हस्ताक्षर अभियान उहाँले गर्न पाउने आफ्नो राजनीतिक अधिकार
हो नि। त जनतामा जाने जहिले पनि अधिकार छ नि। जस्तै अहिले त यहाँ मलाई दुःख दियो भने म त जाने जनतैमा नि, मेरो शक्ति जनता हो, अन्तिम शक्ति देशको शक्ति नै जनता हो, शक्तिको स्रोत नेपाली जनता हो, संविधानले भनेको हो, यथार्थमा पनि हो।
यो हस्ताक्षर अभियानले एमाले कङ्ग्रेस सकाउँछ त्यसो भए?
जनताले
त्यसलाई यहाँ घाटा पुगिरहेछ, त्यस कारण त बौलाएको छ काङ्ग्रेस एमाले
त्यो
घाटा पुगेको छ।
हो, बजिरहेछ नि।
ढुङ्ग्रो बजा बजै छ। 84मा के हुन्थ्यो मान्छे
जस्तै अहिले पनि रविलाई मैले बारम्बार भन्छु, उसले कति सहकारीमा गर्यो, म उसको कुनै डिफेन्ड गर्न खोजेको होइन, तर 11 लाख भोट काङ्ग्रेस एमालेको खाइदिएछ, त्यो यिनीहरूले पचाउन सकिरहेको छैन, बर्दाश्त गर्न सकिरहेको छैन।
भनेको अघि यहाँले भन्नुभयो काङ्ग्रेस एमालेको 10-10 सिट आउँछ भन्दा यो जम्मै कतातिर जान्छ बाँकी भएका सिटहरू?
कहाँ नयाँ नयाँ अनुहार आउँछ, धेरै नयाँ नयाँ मान्छेहरू, कुलमानदेखि लिएर भनौँ न, अनि विजय लामादेखि लिएर राजेश हमालदेखि सन्दीप गिरीदेखि सबै राजनीतिमा आउन खोज्दैछन्, किनकि राम्रा राम्रा मान्छे आएर पनि यो फोहोरलाई सफा गर्नुपर्छ।
यसको सूत्रधार चाहिँ तपाईँ हो, डाक्टर अमरेश कुमार सिंहले सबै नयाँ अनुहारलाई ल्याउँदैछ,
नेपालको होइन सूत्रधार हुने तर कुराकानी पनि हुन्छ नि। राम्रो मान्छे हाम्रो देशको राम्रो मान्छे जोसँग हुन्छ, जुनसुकै पेसाको व्यवसायको हुन्छ, त्योसँग हामी गफ गर्छौँ।
तपाईँको नेतृत्वमा नयाँ पार्टी खुल्दैछ।
हाम्रो त चाहिँ छैन, पार्टी सार्टी हामी खोल्दैन।
त्यसो भए।
मान्छे एउटा कुरा बताइदिनुहोस् त अन्तिममा, यो सदनभित्र जुन प्र्याक्टिस देखिएको छ, के लोकतन्त्र जीवित छ?
हजुर,
तपाईँलाई पनि पोडियमबाट झन्डै तपाईँलाई निस्किनुपर्ने अवस्था थियो।
7 मिनट हुँदा हुँदै निस्किनुहोस् भन्ने
अहिले प्रमुख प्रतिपक्षी दलको पनि शङ्कास्पद घरि यता घरि उता छ। अहिले राजसभा र राप्रपा बाहिर निस्किरहेको छ। अहिलेको संसदको प्र्याक्टिसलाई तपाईँ के भन्नुहुन्छ?
जुन दिन पहिलो र दोस्रो दलले सरकार बनायो त्यही दिन लोकतन्त्रको क्षय भएछ, लोकतन्त्रको नाश त्यही दिन भएछ।
लोकतन्त्रमा
त्यो दिन जुन दिन फर्स्ट पार्टी सेकेन्ड पार्टी संसदीय इतिहासमा सरकार बनाउँछ त्यही दिन लोकतन्त्र कोमामा जान्छ। अहिले कोमामा छ, कोमामा छ, कोमामा छ लोकतन्त्र।
अहिले लोकतन्त्र कोमामा पुगेको छ, कसको कारण?
काङ्ग्रेस एमालेको कारणले फर्स्ट पार्टी सेकेन्ड पार्टी, एउटा पार्टी के हुन्छ, जनताले के म्यान्डेट दिएको हुन्छ, फर्स्ट पार्टी सरकार चलाऊ, फर्स्ट सेकेन्डमा सेकेन्ड चलाऊ, तर फर्स्ट सेकेन्ड मिलेर चलाऊ कहिले पनि म्यान्डेट हुँदैन। त्यसो भए त चुनावमा किन गठबन्धन गर्नु भएन?
चेक एन्ड ब्यालेन्स छैन।
छैन।
लोकतन्त्रको जुन एलिमेन्ट्स एउटा महत्त्वपूर्ण रहन्छ चेक एन्ड ब्यालेन्स, त्यो छैन अहिले।
सत्ता स्वार्थको लागि लोकतन्त्रलाई अहिले कोमामा राखेको छ।
यो मिल्नुपर्ने कारण चाहिँ जस्तो
भुटानी शरणार्थी, बेचन झाको अरेस्ट,
रेचन झाकै बिन्दुबाट सुरु भयो यो।
हो, नभए त दुईवटा महामन्त्रीलाई काङ्ग्रेसको बोलाएर यहाँ सोध्नु न कि उहाँहरू पहिला घाँटी चिच्याइ चिच्याइ बोलिराख्नु भएको थियो कि यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ, अब किन बोल्नुहुन्न,
यो त होइन, देखाउने मात्रै हो।
होइन मान्यज्यू,
कहाँ भाग्नु भएको छ?
अहिले लोकतन्त्रको बारेमा किन बोल्दैनन् त?
सदनलाई
एमाले काङ्ग्रेसमा पनि त होनहार नेताहरू छन्, किन बोलिरहनु भएको
त त्यो होनार नेतासँग तपाईँ क्यामेरा तर्साउनु न, मलाई किन तर्साउनुहुन्छ? म त जुन छ बोलिरहेको छु,
भनेको
छैन? उहाँहरू पनि बोलिरहनु भएको छ।
म त भनिरहेको छु। कहाँ बोलिराख्नु भएको छ? काङ्ग्रेस एमाले लोकतन्त्र जोगाउनको लागि बनेको, कब्जा गर्नको लागि बनेको, देश कब्जा गरेर सामान्य जनतालाई दुख दिने भ्रष्टाचारी गुन्डा अपराधीलाई जोगाउनलाई बनेको द्वितीयको सरकार।
अब फेरि डाक्टर अमरेश कुमार सिंह चाहिँ
होइन, प्रमुख प्रतिपक्षले पनि आफ्नो भूमिका खेल्न सकेन होइन, चेक एन्ड ब्यालेन्स गर्नलाई।
माओवादी केन्द्र प्रमुख प्रतिपक्षी भन्दैछ।
त्यो माओवादीको नेता बाबुरामजी हुँदाखेरि एकचोटि टुरीखेलमा भन्नुभएको थियो, खुला मञ्चमा एउटा भाषण गर्नुभएको थियो एमालेको बारेमा। त्यो कुरा वास्तवमा माओवादीलाई लागु हुन्छ। उहाँले भन्नुभएको थियो कि एमालेको लिङ्ग के हो छुट्याइदिनु पर्यो। त्यस्तै अब माओवादीको लिङ्ग छुट्याउनु पर्यो, सत्ता पक्षको प्रतिपक्ष यो तपाईँहरूको काम हो, सबै मेरो काम होइन नि।
भनेको अहिलेको प्रतिपक्ष भनेको स्वतन्त्र माननीय सांसदहरू नै छन्, जस्तो कि तपाईँ प्रतिपक्षको रूपमा तपाईँहरू अहिले उभिनुपर्ने स्थिति।
हो, हामी त्यो जनताको व्यथितिको कुरा त उठाउँछु नि।
भनेको अन्त्यमा डाक्टर साहब पछि 84सम्म डाक्टर अमरेश कुमार सिंह फेरि कङ्ग्रेसमै फर्किने सम्भावना छ कि छैन?
अहिले कुनै पनि सम्भावनाको बारेमा सोचेको छैन। जनताले मलाई स्वतन्त्र म्यान्डेट दिएछ, म अझ 2 वर्षसम्म स्वतन्त्र हुन्छु। 2 वर्षपछिको नेपालको राजनीति कता जान्छ, के भइरहेछ, जनतासँग मेरो मेन सल्लाह दिने, आदेश दिने नेपाली जनता हो। नेपाली जनताको सल्लाह आदेश बमोजिम म आफ्नो राजनीति अगाडि बढाउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।